अकबरकी रानीले भनिछन्, महाराज मेरो भाइलाई प्रधानमन्त्री दिनु, मेरो भाइ चाहिँ कति ठाउँ कति विषयमा पिएचडी गरेको छ, तपाईँले त्यो एउटा हिन्दू बिरबललाई दिएको यो ठिक गर्नु भएन, अब मेरो भाइलाई प्रधानमन्त्री बनाउनुपर्छ। राजाले भनेछन्, मैले त बिरबलको बुद्धिलाई दिएको थियो, बुद्धि भनेर हुँदैन, मेरो भाइलाई दिनुपर्छ, त्रिया हट। राजाले भन्छ, अब एकैचोटि बिरबललाई निकालेर तिम्रो भाइलाई दिन त मिल्दैन, एउटा जुक्ति गर्नु नि त, भोलि तिमी चाहिँ रङ्गभूमिमा पर मसँग रिसाएर बस, अनि म रङ्गभूमिमा जान्छु, मेरी रानी मसँग रिसाइन्, जसले खुसी पारेर म बाठो ल्याइदिन्छ, अनिखेर त म बाठो ल्याइदिन्छ त्यही प्रधानमन्त्री हुन्छ भन्छु, त्यही प्रधानमन्त्री बन्नेछ भन्छु, सबै तिमीलाई मनाउन आउँछ नमान्नु, बिरबल आउँछ नमान्नु, अन्तिममा तिम्रो भाइ आएपछि सरक्क मानेर आउनु, त्यो न्युले तिम्रो भाइलाई प्रधानमन्त्री बनाइदिने भनेपछि रानी खुसी भइछन्। भोलि रङ्गभूमिमा रिसाएर बसे जस्तो गरिन्। राजाले भने, मेरी रानी मसँग रिसाएर बस्छन्, जसले खुसी पारेर म बाटो ल्याइदिन्छ त्यो प्रधानमन्त्री हुन्छ भने राजाले। सबै प्रधानमन्त्री हुनेवाला गए, जम्मैले मनाए, के को मान्थेन, आफ्नो भाइलाई प्रधानमन्त्री बनाउँछ, मान्दै मान्दैनन्। बिरबलको पालो आयो, बिरबलले भने दाल में कुछ काला है, यिनलाई मनाएर हुँदैन, यहाँ कुनै जुक्ति छ भनेर बिरबल ठक्कसँगले रानी नेरी गए। त्यहाँ एउटी नवयुवती हिँड्दै रहेछ, यही चुप लाएर बस पख, केही थाहा छैन, राम्रो कुरो सुन्नु छैन, भाग्यमा छैन। के भो मन्त्रीजी, ऊ रानी रिसाएर बसेकी छन् पर देखिस्, आज राजाले भनेको छ जसले राजाको काखमा जो खुर्र दौडेर बन्छ त्यही रानी बनाउने भनेको छ। अभागिनी दौडी राजाको काखमा आज रानी हुन्छ भने चाहिँ हो भनेर दौडेर गए, त्यही रानी हतरबत कुदेर आइन्। राजा किन आएकी त भन्दा बिरबलले चाहिँ यसो भन्यो, अनि यत्रो सल्लाह हुँदा म त्यो अर्की ल्याउँथेँ त, बिरबलको बुद्धि नै त्यस्तो छ त के गरौँ भनेर राजाले भने चाहिँ रानीलाई नै चित्त बुझेछ।